चरित्रहत्या गरेको भन्दै विष्णु सापकोटाले भने, मेरो मौनतालाई कमजोरी नठान्नु। गायिका एलिना चौहानका पूर्वपति विष्णु सापकोटाले सामाजिक सञ्जालबाट आउने कठोर शब्द, धम्कीपूर्ण सन्देश, मानसिक दबाव र चरित्रहत्या गर्ने प्रयासले आफू मानसिक पीडाबाट गुज्रिरहेको बताएका छन्। उनले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै यस्तो बताएका हुन्। उनले गायिका चौहानसँग सहमतिमा सम्बन्ध विच्छेद भए पनि अहिले आफ्नो बारे बनेको अनावश्यक टिकटक भिडियो र भ्रामक गतिविधिले व्यक्तिगत र सामाजिक प्रतिष्ठामा गम्भीर असर पुर्याएको बताए। दुवै पक्षको समझदारीमा अदालतले निर्णय गरिसकेको विषयमा पुनः बोल्दै हिँड्नु अदालतको अपमान भएको समेत उनले बताए। अलग बसेको लगभग एक वर्ष र सम्बन्ध विच्छेद भएको 6 महिना कटिसक्दा पनि केही व्यक्तिले पुराना विषयहरू सामाजिक सञ्जालमा ल्याउन थालेका छन्, जसले मेरो व्यक्तिगत जीवन, परिवार र व्यावसायिक वातावरणमा नकारात्मक असर पुर्याइरहेको छ, उनले लेखेका छन्। सापकोटाले मानहानि र व्यवसायिक नोक्सानीको क्षतिपूर्ति सहित अस्ट्रेलियामा कानुनी प्रक्रिया अघि बढाइसकेको पनि बताए। कानुन सबैको लागि हुन्छ र न्यायको सही मार्ग पनि त्यही हो, उनले लेखेका छन्। उनले आफ्नो मौनतालाई कमजोरीका रूपमा नलिन आग्रह समेत गरेका छन्।